तपाईलाई लाग्ला राजनीति सधैँ सतहमा देखिने कुरा मात्र हो, तर अहिले ठिक यही समयमा नेपालको राजनीतिक पर्दा पछाडि एउटा यस्तो असम्भव खेल भइरहेको छ जसको सुइङ्गोको आम नागरिकलाई रत्तीभर पनि छैन। दशकौंदेखिका कट्टर विरोधी शक्तिहरू बन्द कोठाभित्र एउटा विशाल र एकदमै गोप्य सम्झौता गर्दैछन्। सुन्दा कुनै सस्पेन्स फिल्मको कथा जस्तो लाग्छ नि, तर होइन, यो अहिलेको एकदमै कडा यथार्थ हो। आउनुहोस् यसको भित्री तहमा जाउँ। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपाका शीर्ष नेताहरू निकै शान्त रूपमा सुटुक्क एकै ठाउँमा भेला भइरहेका छन्। अब यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ, आखिर इतिहासदेखिका यी कट्टर दुश्मनहरू अचानक किन गोप्य बैठक गरिरहेका छन् त? त्यस्तो के आपत आइलाग्यो जसले उनीहरूलाई एउटै टेबलमा ल्याइ पुर्यायो? यो गठबन्धन कति अस्वाभाविक छ भन्ने कुरा उनीहरूको विचारधारा हेर्ने बित्तिकै छर्लङ्ग हुन्छ। एकातिर एमाले र नेकपाको कडा वामपन्थी विचार अनि अर्कोतिर नेपाली कंग्रेसको प्रजातान्त्रिक धार। वर्षौंसम्म एकअर्काको अस्तित्व मेटाउन खोजेका यी दुई विपरीत ध्रुवहरू आज अचानक हात मिलाउन तयार छन्। राजनीतिमा योभन्दा ठूलो विरोधाभास सायदै अरू केही होला। तर त्यसपछि दृश्यमा एउटा नयाँ र उनीहरूका लागि निकै डरलाग्दो चुनौती देखा पर्छ। पुराना स्थापित दलहरू अहिले पपुलिस्ट शक्तिहरू, विशेष गरी बालेन्द्र शाहको नेतृत्वमा भइरहेका गतिविधिहरूबाट गहिरो त्रासमा छन्। उनीहरूलाई भित्रभित्रै के लाग्न थालेको छ भने उनीहरूले नै वर्षौं लगाएर खडा गरेको यो सिङ्गो प्रणाली अब गम्भीर खतरामा छ। पुराना दलहरू आखिर किन यति धेरै अत्तालिएका छन् त? कारणहरू हाम्रै अगाडि छन्। बजारमा अनियन्त्रित महँगी, सुकुम्बासीहरूको बिचल्ली, न्यायालयमा बढ्दो राजनीतिक हस्तक्षेप र संविधानको मर्म विपरीत भइरहेका पपुलिस्ट कदमहरू, यी सबै कुराले देशमा चरम निराशा र अराजकताको संकेत गरिरहेका छन् र यो कुरा यी पुराना दलहरूको लागि एउटा ठूलो अलार्म बेल बनिरहेको छ। यो प्रेसर कति धेरै छ भन्ने कुरा नेकपाका प्रवक्ता प्रकाश ज्वालाको भनाइले नै प्रष्ट पार्छ। उहाँ भन्नुहुन्छ, सुशासनको नारा दिने सरकारले आफै अराजकता मचाइरहेको छ। यसको सोझो अर्थ के हो भने स्थापित राजनीतिज्ञहरूलाई अब आफूले बनाएको व्यवस्थाले नै काम गर्न छोडो कि भन्ने गहिरो डर पस्न थालिसक्यो। तर कुरा यतिमै सकिँदैन, यसको भित्री कथा अझै डरलाग्दो छ। अब यहाँनिर ध्यान दिनुपर्ने एकदमै रोचक कुरा के छ भने यी दलहरूको डर पपुलिस्ट शक्तिहरूसँग मात्रै सीमित छैन। एमालेका मधेस प्रदेश इन्चार्ज लीला श्रेष्ठको भनाइले एउटा अस्तित्वकै सङ्कटलाई बाहिर ल्याइदिएको छ। सुन्नुहोस् है, भित्रभित्रै राजा फर्काउने योजनाहरू भइरहेका छन् भन्ने गाइङगुइङ निकै ठूलो सुन्न थालिएको छ। त्यसैले अहिले यी पुराना दलहरूको एउटै प्रमुख प्राथमिकता बनेको छ, जसरी पनि जे गरेर पनि गणतन्त्र जोगाउने। हो, त्यही अस्तित्व मेटिने डरले नै यी बिल्कुलै विपरीत विचार भएका दलहरूलाई आज एउटै ठाउँमा ल्याइपुर्याएको छ। उनीहरू अब संविधान र लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न सडक र सदन दुवै मोर्चाबाट एकैसाथ लड्ने सैद्धान्तिक निष्कर्षमा पुगेका छन्। तर त्यसपछि जे भयो नि, त्यसले सम्पूर्ण खेलको नियमै परिवर्तन गरिदियो। सँगै लड्ने कुरा सुन्दा सैद्धान्तिक रूपमा त एकदम गजब लाग्छ, तर व्यवहारिक रूपमा यस्तो असम्भव गठबन्धनलाई आखिर कसरी लागू गरिन्छ त? बन्द कोठाभित्र वास्तवमा रणनीति कसरी बन्दैछ? आउनुहोस् अब यो प्रादेशिक चेसबोर्डलाई एकपटक हेरौँ। अहिलेको अवस्थामा कंग्रेसले बागमती, मधेस, सुदूरपश्चिम र गण्डकीमा नेतृत्व गरिरहेको छ। उता एमाले कोशी, लुम्बिनी र कर्णालीमा। तर आलोपालो सहमति अनुसार आउँदो असार महिनाभित्रै यी प्रदेशहरूमा नेतृत्व परिवर्तन गर्नुपर्ने एउटा बाध्यात्मक अवस्था उनीहरू सामु छ। र ठिक यहीँबाट सुरु हुन्छ भित्रभित्रै भइरहेको त्यो ठूलो राजनीतिक लेनदेन। नेकपाको विश्वास जित्न र यो नयाँ गठबन्धनलाई बलियो बनाउन एउटा निकै गम्भीर प्रस्ताव अगाडि सारिएको छ। सुदूरपश्चिमको नेतृत्व सिधै नेकपालाई सुम्पिने अनि मधेस प्रदेशमा कंग्रेस नेतृत्वको सरकारमा एमाले पनि सहभागी हुने। यसबारे अहिले कडा भित्री छलफल चलिरहेको छ। यसले शक्ति बाँडफाँडको नयाँ गणितलाई एकदमै छर्लङ्ग पार्छ। उनीहरूको फर्मुला हो 3-3-1। यसको मतलब 7वटा प्रदेशमध्ये 3वटा एमालेलाई, 3वटा कंग्रेसलाई र बाँकी एउटा नेकपालाई। सुन्दा ठ्याक्कै मिलेको जस्तो लाग्छ नि? यो एउटा निकै सुविचारित र एकदमै चतुर शक्ति सन्तुलनको योजना हो। तर यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो सम्पूर्ण योजनामा एउटा निकै ठूलो अडचन छ, त्यो हो कंग्रेसको हिचकिचाहट। किनभने यो सम्झौता लागू हुनु भनेको कंग्रेसले आफूसँग अहिले भएका 4वटा प्रदेशमध्ये एउटा गुमाउनु हो र साँच्चै भन्नुपर्दा त्यही एउटा सत्ता गुम्ने डरले नै कंग्रेसलाई अन्तिम निर्णयमा पुग्नबाट रोकिरहेको छ।
यो आन्तरिक द्वन्द्व कांग्रेस महामन्त्री प्रदीप पौडेलको भनाइमा एकदम प्रष्ट सुनिन्छ। उहाँ भन्नुहुन्छ, व्यवस्था जोगाउन सहकार्य गर्न पार्टी तयार त छ, तर आन्तरिक विरोधाभास र अस्थिर प्रादेशिक सरकारको पक्षमा कांग्रेस छैन। हेर्नुहोस् त, एकातिर सिङ्गो राष्ट्रिय व्यवस्था जोगाउनु पर्ने भयङ्कर ठूलो दबाव छ अनि अर्कोतिर आफ्नै प्रदेशको सत्ता गुम्ने डर। अन्तत यी सबै कुरा हेरिसकेपछि हामी एउटा निकै गम्भीर प्रश्नमा आएर रोकिन्छौँ। के यो साँच्चै नै लोकतन्त्र र गणतन्त्र बचाउनकै लागि रचिएको एउटा पवित्र गठबन्धन हो, या केवल पुराना नेताहरूले सत्तामा आफ्नो पकड कुनै पनि हालतमा गुम्न नदिन खेलिरहेको एउटा गोप्य राजनीतिक चेस खेल मात्र हो? वास्तविकता जे भए पनि यो लुकेको खेलको अन्तिम नतिजाले देशको भविष्य पक्कै तय गर्नेछ। यसबारे तपाईँको विचार के छ त?